नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले यति बेला धेरैको ध्यान तानेको छ। त्यो हो अमेरिकी आप्रवासन नीति र खास गरी डिभी लटरी कार्यक्रममा आएको एउटा ठूलो र अप्रत्याशित मोड। ल, आजको सबैभन्दा ठूलो खबर के हो भने ट्रम्प प्रशासनले डाइभर्सिटी भिजा लटरी कार्यक्रमलाई, मतलब डिभीलाई अस्थायी रूपमा रोक्ने घोषणा गरेको छ। यो एउटा यस्तो निर्णय हो जसले हजारौं आवेदकहरूको योजनामा सिधै असर पार्ने देखिन्छ।
ल, अब यसमा अलि गहिरिएर हेरौँ, यो घोषणाको खास अर्थ के हो र यसको पछाडि के के कुराहरू छन् त्यसलाई बुझ्ने कोसिस गरौँ।
सुरुमा डिभी लटरी के हो भनेर छोटकरीमा सम्झिहालौं। यो एउटा यस्तो अमेरिकी कार्यक्रम हो जसले ती देशका नागरिकहरूलाई अमेरिकामा स्थायी रूपमा बस्ने अवसर दिन्छ जहाँबाट पहिले धेरै मानिसहरू अमेरिका गएका छैनन्। यसले विविधता बढाउने काम गर्छ।
रमाइलो कुरा के छ भने यो निलम्बनको घोषणा त्यति बेला आयो जब प्रशासनले 2027को डिभी प्रक्रियामा ठूलै फेरबदल गर्ने संकेत दिएको जम्मा एक महिना मात्रै भएको थियो। हो, त्यसैले यो निर्णय अझै बढी अप्रत्याशित र चकित पार्ने खालको बनेको छ।
त्यसो भए प्रश्न उठ्छ, यो कठोर कदम अहिले नै किन चाल्यो त? ल आउनुहोस्, यसको पछाडिको आधिकारिक कारण के दिएको छ त्यो हेरौं।
यो निर्णय आखिर आयो कहाँबाट? दि गार्डियनको रिपोर्टलाई हेर्ने हो भने यो निर्देशन सिधै राष्ट्रपति डोनाल्ड ट्रम्पबाट आएको देखिन्छ। त्यसपछि होमल्यान्ड सेक्युरिटी सचिव क्रिस्टी नोमले यसलाई घोषणा गरिन् र US Citizenship and Immigration Services अर्थात् USCISलाई यो कार्यक्रम रोक्न आदेश दिइयो। अब यो निर्णयको आधिकारिक कारणबारे होमल्यान्ड सेक्युरिटी सचिवले सामाजिक सञ्जाल एक्स मार्फत नै जानकारी दिएकी छिन्।
उनको पोस्टमा के भनिएको छ भने ब्राउन युनिभर्सिटी र एमआईटी गोलीकाण्डका लागि जिम्मेवार व्यक्तिहरूलाई अमेरिका आउन अनुमति दिइयो। यस्ता हिंस्रक व्यक्तिहरूलाई अमेरिकामा कहिले प्रवेश गर्न दिनु हुँदैन थियो। यसले के देखाउँछ भने प्रशासनले यो निलम्बनलाई राष्ट्रिय सुरक्षाको चिन्तासँग सिधै जोडेको छ। अब यहाँ साँच्चै चाखलाग्दो कुरा के छ भने यो निर्णय एउटा बृहत् सन्दर्भमा कसरी मिल्न जान्छ। यो के त्यत्तिकै अचानक आएको हो त? यो निलम्बनको खबरले धेरैलाई एक्कासी यो के भयो जस्तो लाग्न सक्छ। तर के यो साँच्चै पूर्ण रूपमा अप्रत्याशित थियो त? सायद थिएन। किन? आउनुहोस् हेरौँ।
यो छोटो समयरेखाले धेरै कुरा बताउँछ। हेर्नुहोस् है, गत महिना मात्रै प्रशासनले डिभी 2027को प्रक्रियामा परिवर्तन गर्ने योजना सार्वजनिक गरेको थियो। आज पुरै डिभी कार्यक्रम नै अस्थायी रूपमा बन्द भयो र भविष्यमा 2027का लागि कस्ता परिवर्तनहरू गर्ने भनिएको थियो ती विवरणहरू अझै पनि गोप्य नै छन्।
हो, त्यसैले यहाँको मुख्य कुरा के हो भने यो निलम्बनको खबर नयाँ भए पनि प्रशासनले डिभी कार्यक्रममा सुधार गर्ने, यसलाई फेरबदल गर्ने आफ्नो मनसाय पहिले नै सार्वजनिक गरिसकेको थियो।
अहिलेको स्थितिलाई सारांशमा हेर्दा केही कुराहरू स्पष्ट छन् भने केही कुराहरू एकदमै अस्पष्ट। हामीलाई थाहा भएको कुरा के हो भने सुरक्षा चिन्ताका कारण डिभी कार्यक्रम अहिलेलाई बन्द भएको छ र यो डिभी 2027मा परिवर्तन गर्ने योजनापछि आएको हो। तर हामीलाई थाहा नभएको कुरा के हो भने यो निलम्बन कति लामो हुन्छ र डिभी 2027का लागि प्रस्तावित ती परिमार्जनहरू आखिर के के हुन्।
र अन्तमा यो सबैले हामीलाई एउटा ठूलो प्रश्नमा ल्याएर छोड्छ। डिभी 2027का लागि प्रस्तावित परिवर्तनहरू के हुन सक्छन्? के यो कार्यक्रम सबैका लागि बन्द हुने बाटोमा छ वा यो कुनै नयाँ रूपमा फर्किनेछ? भविष्य साँच्चै अनिश्चित छ।